आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल धनु राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाई धनु राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ, 82 साल वैशाखदेखि चैत महिनासम्म एक वर्षसम्म 12वटा महिनामा शुभ या अशुभ के कस्तो खालको फलहरू रहेको छ आज तपाईको माझमा हामी जानकारी दिन्छौँ। धेरै युट्युब च्यानलको भिडियो हेरिरहनु नपर्ने, एउटै भिडियोबाट वार्षिक राशिफल सरल र प्रष्ट हिसाबले बुझ्न सकिने आज प्रमाणित राशिफल लिएर आएका छौँ। नेपालमा ख्यातिप्राप्त राशिफलहरू हुन्, यी पञ्चाङ्ग रहेका छन्। जस्तै यसलाई भनिन्छ तोयानाथ पञ्चाङ्ग हामीसँग छ, त्यसैगरी हामीसँग सूर्य पञ्चाङ्ग रहेको छ, त्यसैगरी हामीसँग हिमाल पञ्चाङ्ग रहेको छ। नेपालको इतिहासमा सबैभन्दा बढी बजारमा विश्वसनीय रहेका यी पञ्चाङ्गहरू जुन छन्, यो बाहेक धेरै पञ्चाङ्गहरू पनि अरूको पनि विश्वास राम्रो छ, तर आधिकारिक रूपमा बढी चलेका पञ्चाङ्ग हामीले यिनी तीनवटा पञ्चाङ्गहरू लिएका छौँ। यी तीनवटा पञ्चाङ्गहरूले धनु राशिको विक्रम सम्वत 2082 सालको भविष्यवाणी गर्नुभएको छ र यहाँहरूले गर्नुभएको भविष्यवाणी तपाईँको माझमा आधिकारिक रूपमा प्रमाणित राशिफल जोड्नेछौँ। त्यति मात्र नभएर तपाईँहरू जति पनि धनु राशि हुनुहुन्छ, तपाईँहरूलाई शनि ग्रहले 2082 सालमा सताउने देखिन्छ। त्यो शनि ग्रहको नराम्रो दोषहरूबाट बच्ने उपाय लिएर आएको छु। शनि र साढे साती जुन ग्रन्थबाट तपाईँहरूको माझमा शनिको नराम्रो दोषहरूबाट बच्ने उपाय के रहेको छ र त्यो शनि ग्रहलाई राम्रो बनाउन के गर्न सकिन्छ र शनि नराम्रो भयो भने कस्तो कस्तो खालको समस्याहरू हुन्छन्, यसको समस्या हलको उपाय पनि तपाईँको माझमा रहनेछ। प्रमाणित ग्रन्थ साढे साती शनिबाट धनुराशि बस्ने उपाय पनि हामी प्रमाणसहित तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। त्यति मात्र नभएर तपाईँहरूको लागि 82 सालमा धनुराशिले गर्ने व्यापार व्यवसाय नोकरी कममा पनि 25-30वटा व्यापार व्यवसाय र नोकरीको बारेमा जानकारी दिन्छु। यसले गर्दा के काम गर्दा धनुराशिलाई बढी फाइदा हुन्छ त्यो कुराहरू तपाईँहरू प्राप्त गर्न सक्नुहुन्छ र सजिलै जानकारी लिन सक्नुहुन्छ। यो फाइदाको कुरा भयो। त्यसैगरी तपाईँहरूको लागि कुन राशिसँगको सम्बन्ध राम्रो, शुभ अङ्क, शुभ बार, त्यसैगरी शुभ रङको कुराहरू, शुभ देवताको कुराहरू, शुभ रत्नको कुराहरू, शुभ अशुभको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ धनुराशि विक्रम सम्वत 2082 सालको वार्षिक राशिफलमा। सबभन्दा पहिले हामी तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छौँ। हामी दैनिक राशिफल राख्छौँ, मासिक राशिफल राख्छौँ र वार्षिक राशिफल बीचबीचमा हामी ज्योतिषीय कुराहरू पनि राखिरहन्छौँ, समसामयिक विषयवस्तुको बारेमा पनि जानकारी दिइरहेकै हुन्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यो नम्बर वाट्सएप नम्बर रहेको छ 9847844095, यो भनेको वाट्सएप नम्बर रहेको छ। यसमा सिधा फोन गर्नुहोला, वाट्सएपमा म्यासेज गर्नुहोला र तपाईँले फोन गरेर पनि आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। यो नम्बर तपाईँले आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउने नम्बर रहेको छ। त्यसैगरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। यति कामहरू गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 सालको सम्पूर्ण जानकारीहरू प्राप्त गरेर आफूलाई राम्रो र सफलतापूर्ण तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। आदरणीय धनु राशिका व्यक्तित्वहरू, नयाँ वर्ष विक्रम सम्वत 2082 सालको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना, उन्नति प्रगतिको कामना र यहाँहरूको 82 साल सुखद राम्रो बितोस्। नवग्रहहरूले यहाँलाई सुख शान्ति र समृद्धि प्राप्त गरून्, हामी यही शुभकामना व्यक्त गरिरहेकै छौँ। अब पनि ढिला नगरिकन धनुराशिको विक्रम सम्वत 2082 सालको शुभ अशुभको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईँ ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। अब विक्रम सम्वत 2082 सालमा धनु राशिले मेष राशिसँगको सङ्गतबाट केही फाइदा लिन सक्नुहुन्छ। मिथुन राशिसँगको सम्बन्ध तपाईँको ठिकै रहने देखिन्छ। सिंह राशिसँगको सम्बन्ध ठिकै रहने देखिन्छ। तुला वृश्चिक राशिसँगको सम्बन्ध ठिकै छ। धनु मकर र मीन राशिसँग सम्बन्ध तपाईँको जति पनि हुनुहुन्छ धनु राशिको राम्रो देखिन्छ।
अब धनु राशिको 82 सालमा सम्बन्ध नराम्रो भनेको वृष राशिसँगको सम्बन्ध राम्रो हुँदैन। त्यसैगरी राम्रो नराम्रो दुईटै खालको हुने भनेको कर्कट राशिसँग। धनु राशिसँगको सम्बन्ध वृष राशिसँग त राम्रो हुँदैन, न विवाह राम्रो, न प्रेम राम्रो, न पार्टनरमा काम राम्रो, राम्रो हुँदै हुँदैन। यो जिन्दगीकै कुरा हो, विशेष सावधानी भएर अगाडि बढ्नुपर्छ। अब रङ भनेको पहेँलो रङ धेरै राम्रो छ, कालो रङ अशुभ रहेको छ। बिहिबार तपाईहरुलाई धेरै राम्रो छ, आइतबार, सोमबार, मङ्गलबार समेत तपाईलाई राम्रो छ, शुक्रबार राम्रो देखिएको छैन। र त्यसैगरी तपाईहरुको लागि राम्रो ग्रह भनेको बृहस्पति ग्रह, नराम्रो ग्रह भनेको शुक्र रहेका छन्। शुभ अङ्क भनेको 3 रहेको छ। चिट्टाहरू काट्नु पर्यो, लक्की अङ्क रोज्नु पर्यो भने 3 अङ्क राम्रो। अशुभ अङ्क भनेको 6 रहेको छ। राम्रो महिना भनेको पौष महिना रहेको छन्, नराम्रो महिना भनेको साउन र आषाढ महिना रहेको छ। राम्रो दिशा तपाईहरुलाई पूर्व दिशा धेरै राम्रो हुन्छ। त्यसैगरी उत्तर दक्षिणका दिशाहरू पनि नराम्रा देखिएका छन्। र राशि अनुसार तपाईले पुष्पराज भन्ने रत्न प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो। भगवानप्रति विश्वास छ भने विष्णु भगवान र आफ्नो घरको कुलहरू मान्नुहोला। त्यसरी अगाडि बढ्नुभयो भने धनु राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह सुझाव रहेका छन्। अब यो त राम्रो र नराम्रो पक्षको बारेमा हामीले जानकारी दियौँ। र अब भने तपाईको शनि ग्रह छ विक्रम सम्वत 2082 सालमा धनु राशिको लागि। अब यो शनि ग्रह कस्तो खालको शनि ग्रह हो त्यो कुरा म बताउँछु। सिंह राशि त्यसैगरी धनु राशिलाई वर्षभरि अढैया शनि दशा रहेको छ र त्यसैले धनु राशिलाई अढैया शनि दशा वर्षैभरि अढैया शनि दशा लाग्ने भएको छ र यो शनि दशाहरू तपाईलाई देखिएका छन्। अब यो शनिको कारणले गर्दा तपाईहरूलाई विक्रम सम्वत 2082 सालमा धनु राशिलाई के के हुन्छ म बताउँछु। यो शनि ग्रहले तपाईलाई झुटो आरोप लाग्ने हुनेछन् अनि शरीरमा आलस्यता पैदा हुने देखिन्छ, मानसिक चिन्ता बढ्ने देखिन्छ, काममा ढिला सुस्ती हुने देखिन्छ, मान सम्मानमा आघात पर्ने देखिन्छ, चोटपटकको भय हुने देखिन्छ र अनावश्यक परेशानी, दुर्घटनाका योगहरू र मुद्दा मामिला झगडा कलहका योगहरू बन्नेछन्। त्यसैले शनि ग्रह भनेको मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, खर्च वृद्धि, आफन्तमा विवाद, चोटपटक, दुर्घटना, मुद्दा मामिला, यी यस्ता खालका विभिन्न किसिमका समस्याहरू शनि ग्रहले बनाउँछ। वर्षैभरि अढैया शनि दशा धनु राशिलाई विक्रम सम्वत 2082 सालमा रहेका छन्। अब यो शनिबाट बस्ने उपायहरू के हुन् त भन्ने कुरा हुन्छ। पहिलो कुरा, यो शनिबाट बस्ने उपाय भनेको जति पनि धनु राशि हुनुहुन्छ तपाईहरूको लागि यो शनिको नराम्रो दोषबाट बस्ने भनेको शनिबारको दिनमा पिपलमा जल चढाउने, पहिलो कुरा पिपलको दर्शन गर्ने, पिपलको जल चढाउने, यो बस्ने उपाय रहेको छ। त्यसैगरी शनिको लागि निलम भन्ने पत्थर हुन्छ, एउटा औँठी बनाएर लाउन सकिन्छ र ज्योतिषको सल्लाह लिएर रत्नकारसँग तपाईँले सल्लाह लिएर निलम रत्न लगाउन सक्नुहुन्छ, त्यो तपाईँको दोस्रो कुरा रहेको छ। त्यसैगरी तपाईँले चाहिँ विशेष गरेर शनि ग्रहको लागि शनिबारको दिनमा शनिको शान्ति गर्नु यो अर्को उपाय रहेका छन्। त्यसैगरी म विभिन्न उपायहरू तपाईँको माझमा बताउँछु है। शनिको नराम्रो दोषहरूबाट बस्ने उपायहरू यहाँ छन्। यो शनि र साडी साथी भन्ने यो जुन पुस्तक छ, यो पुस्तकले तपाईँको शनिको नराम्रो दोषहरूबाट बस्ने उपायहरू यहाँ भनेको छ। के के उपायहरू छन् म धेरै उपायहरू बताउँछु, तपाईँले चाहिँ यी उपायहरूमध्ये सजिला उपायहरू अपनाउनुहोला। पहिलो कुरा रहेको छ शनिबार व्रत बस्नु राम्रो। तोरीको तेलको दियो बिहान र साँझ बालियो भने पनि शनिको नराम्रो दोषबाट बस्न सकिन्छ भनेर भनिएको छ। 43 दिनसम्म कागलाई, कौवालाई तपाईँले खानेकुराहरू दिनुभयो, रोटीहरू दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सकिन्छ। आफ्नो खानाको 3 भाग छुट्याउने, एक भाग कुकुरलाई, एक भाग गाईलाई, एक भाग कागलाई तपाईँले छुट्याउनु भयो भने पनि शनिको नराम्रो दोषबाट बस्न सकिन्छ भन्ने मान्यता छ। शनिबारको दिन तोरीको तेलमा आफ्नो छाया हेरेर दान गर्नुभयो भने पनि काँसको कचौरासहित तपाईँले तोरीको तेल दान गरे पनि शनिको नराम्रो दोषबाट बस्न सक्नुहुन्छ भन्ने लेखेको छ। आफूभन्दा ठुलालाई आदर सम्मान गर्ने, कमजोर, दलित र गरिबप्रति सेवाभाव राख्ने र दयाभाव राख्ने सहयोग गर्नु पर्यो भने पनि तपाईँको शनिको नराम्रो दोषबाट बस्न सकिन्छ। फलाम र कालो तिल निश्चित शनिबार, 8वटा शनिबार, 23वटा र 43वटा शनिबार तपाईँले के गर्नुपर्छ, दान गर्नुभयो भने पनि शनिको नराम्रो दोषबाट बस्न सकिन्छ। फलाम, बिरेनुन तपाईँले नदी खोला आदि ठाउँहरूमा शनिबारको दिन बगाउनु भयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। भैरवको पूजा गर्नुभयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। नागपञ्चमीको दिन अथवा शनिबार औँसीको दिनमा नागलाई दुध खुवाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। तेलमा पकाएको रोटी कुकुर वा कौवालाई खान दिनुभयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। घोडाको टापको फलामको औँठी बनाएर शनिबारको दिन माझी औँलामा लगाउनु भयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सक्नुहुन्छ। मासको दाल खानु भएन भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। शनिबारको दिन आफ्नो हातको 19 हात लामो कालो धागो नापेर माला बनाएर लगाउनु भयो अथवा खोला नदी नालाहरूमा बगाउनु भयो भने पनि तपाईले शनिबाट बच्न सक्नुहुन्छ। आफ्नो उचाइ बराबर कालो धागो नापेर डोरी बनाएर लगाउने वा खोलामा बगाउनु भयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सक्नुहुन्छ भनिएको छ। त्यति मात्र भनिएको छैन, विशेष गरेर तपाईले चाहिँ शनिबारको दिन नुन खानु भएन भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ भनेर भनिएको छ। र त्यसैगरी तपाईले हरेक शनिबार शनि ग्रहको मन्त्रहरू जप्ने, ओम सम शनस्त्राय नमः यो मन्त्रलाई 108 को दरले जप गर्नुभयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। र शनिबारको दिन पारेर कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम, छाता, कालो जुत्ता, लठी, विभिन्न चिजहरू तपाईले चाहिँ दान गरिदिनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ भनेर भनिएका छन्। तर यी भनिएका उपायहरूमध्ये तपाईलाई जे गर्न मन लाग्छ त्यो अनुसार तपाईहरू अगाडि बढ्नुहोस् र सजिलो उपायहरू अपनाउनुहोस्, शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। अब र यो शनिको नराम्रो दोषबाट बच्ने उपाय पनि तपाईको माझमा प्रष्ट रूपमा मैले बताइदिइसकेँ। अब त्यसपछि हामी जान्छौँ विक्रम सम्वत 2082 सालको भविष्यवाणी धनु राशिको कस्तो रहेको छ। एकैछिन विश्राम, धैर्य रहनुहोला, तपाईको बारेमा हामी बताउँछौँ। अब धनुराशि आदरणीय व्यक्तित्वहरू तपाईहरूको लागि के छ भन्नुहुन्छ भने सबभन्दा पहिलो कुरा केतु ग्रह भाग्य स्थानमा गएर बसेका छन्, राहु ग्रह तेस्रो भावमा गएर बसेका छन्, शनि ग्रह चतुर्थ भावमा गएर बसेका छन्, बृहस्पति ग्रह सप्तम भावमा गएर बसेका छन्। अब यी चारवटा ग्रहको आधारमा तपाईहरूको भविष्यवाणी हामीले गर्नुपर्ने अवस्था आएको छ। अब यी चारवटा ग्रहको आधारमा भविष्यवाणी गर्दा सबभन्दा पहिले हामीले गर्नुपर्छ भविष्यवाणी बृहस्पति ग्रहको आधारमा भविष्यवाणी गर्नुपर्छ। बृहस्पति ग्रह सप्तम भावमा जहाँ यानि कि श्रीमानको भाव, श्रीमतीको भाव, व्यवसायको भाव है, कला मनोरञ्जनको भाव रहेको छ। सप्तम स्थानको बृहस्पति ग्रहले तपाईहरूलाई दिन सक्ने शुभ फलको बारेमा चर्चा गर्छौँ। त्यसपछि हामी अशुभ फलको बारेमा पनि चर्चा र परिचर्चा गरौँला। सबभन्दा पहिलो कुरा के छ भन्दा बृहस्पति ग्रह सप्तम भावमा बसेर तपाईको आफ्नो लग्न र आफ्नै घरमा बृहस्पतिको पूर्ण दृष्टि रहेको छ। बृहस्पति ग्रहलाई भनिन्छ तपाईको चिना कुण्डलीमा हजारौं दोषहरू छ भने पनि यदि बृहस्पति ग्रहको शुभ दृष्टि स्वगृह अवस्थामा राम्रो मित्रगत अवस्थामा बसिरहेको छ भने यसले हजारौं दोषहरूलाई पनि नष्ट गर्न सक्छ भन्ने मान्यता छ। बृहस्पति देवगुरु बृहस्पतिले लग्न भावमा हेरेको हुनाले तपाईको मान सम्मान पद प्रतिष्ठाहरूमा वृद्धि चाहिँ बृहस्पति ग्रहले बनाउँछ र तपाईहरूको लागि चाहिँ कुनै पनि क्षेत्रहरूको जिम्मेवारी वहन गर्नुपर्ने, नेतृत्व गर्न सक्नुपर्ने, आफ्नो पेसा व्यवसायमा तपाई सम्मानित हुनुपर्ने अवस्था यहाँनिर के छ भन्दाखेरि धनु राशिको विक्रम सम्वत 2082 सालमा रहेको छ। अब यो बृहस्पति ग्रहको लग्न भावमा पूर्ण दृष्टि भएको हुनाले बृहस्पति ग्रह भनेको व्यवसायको कारक हो, वाणिज्यको कारक हो, धार्मिक तथा आध्यात्मिकको कारक रहेको छ र व्यवसायको कारक मानिन्छ। सामाजिक नेतृत्व, राजनीतिक क्षेत्रको नेतृत्व, कुनै पनि पद र पदीय जिम्मेवारी लिन सक्ने कारक ग्रहको रूपमा बृहस्पति ग्रहलाई लिन सकिन्छ। त्यसैले देवगुरु बृहस्पति भनेको ज्ञानको कारक भयो। तपाई शिक्षक हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। तपाई कुनै पनि सङ्घ संस्थामा जागिरी नोकरी गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। सरकारी क्षेत्रमा जागिरी नोकरी गरिरहनु भएको छ, राम्रै सफलता लिन सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा नेतृत्व गरिरहनु भएको छ, राजनीतिक क्षेत्रमा यसले त आज पदहरू दिन्छ तपाईँलाई। राजनीतिक क्षेत्रमा चुनावहरू भिड्नुभयो, लड्नुभयो भने पद जिम्मेवारी वहन, तपाईँ पदीय जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुने देखिन्छ। त्यसरी तपाईँको अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। अब यो बृहस्पति ग्रह सप्तम स्थानमा बस्यो भने महिला नारी जातिको कुण्डलीमा बृहस्पति ग्रहले विवाह बनाउँछ। धनु राशिको उमेर पुगेको व्यक्तित्व विवाह गर्ने मनसायमा हुनुहुन्छ। विक्रमसम्म 2082 सालमा विवाह बन्धनमा बाँधिन सक्नुहुन्छ। यो विशेष गरेर महिला नारी जातिहरूलाई बढी प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसैले यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। बृहस्पति ग्रह सप्तम स्थानमा गएर बस्यो भनेपछि विवाह बन्धनमा नारी जातिहरूलाई बढी राम्रो। र तपाईँ विवाह बन्धनमा बाँधिसक्नु भएको छ भने वैवाहिक जीवन र प्रेम सम्बन्धमा सकारात्मक किसिमको यसले ऊर्जाहरू दिन्छ। बृहस्पति ग्रह भनेको भाषिनी हो। बृहस्पति क्षेत्रफलको हिसाबले ठुलो ग्रह हो। त्यसैले जहाँ हात हाल्यो त्यही मान्छेलाई तपाईँको यसले चाहिँ रमाइदिन्छ। त्यसैले यो कुराहरू बुझ्नुपर्ने हुन्छ। तपाईँको वैवाहिक जीवन, तपाईँको दाम्पत्य जीवन, तपाईँको चाहिँ पार्टनरको कारणले केही सहज तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा रहेको छ। त्यो कुरा हामीले विशेष गरेर धनु राशिको लागि यस्तो खालको उल्लेख गरिरहेको अवस्था देखिन्छ। अब यो बृहस्पति ग्रह चतुर्थ भावको मालिक पनि हो, लग्नको मालिक पनि हो, सप्तम स्थानमा गएर बसेका छन्। चतुर्थ भाव भनेको कृषिको भाव हो। त्यसैले हामीले कृषि क्षेत्रमा यसलाई सकारात्मक मान्नुपर्ने हुन्छ, हैन? कृषि क्षेत्रमा किन सकारात्मक मान्नुपर्छ भन्नुहुन्छ भने यसले चाहिँ तपाईहरूको लागि केही न केही भौतिक स्रोत साधनहरू जुटाउन सक्ने, कृषिमा लगानी लगाउन सक्ने, घर परिवार आफन्तको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने, शुभकारक फलहरू तपाईँलाई दिन सक्ने हुन्छ। त्यस्तो खालको योगहरू बनिरहेको हुन्छ। त्यसैले राम्रै खालको योगहरू बन्छ। र बृहस्पति ग्रहको चाहिँ एकादशम भावमा यसको दृष्टि रहँदाखेरि आम्दानी बढाउनको लागि सहयोग गर्छ। त्यसैले तपाईँले आफ्नो पेसा, व्यवसाय, विदेश रोजगारहरूबाट आय आर्जनको पाटोमा विक्रमसम्म 2082 सालमा आम्दानी राम्रो गर्न सक्नुहुन्छ, आय आर्जनको पाटोहरू सफलता दिन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्ने चिना रहेको छ। अब धनु राशिको लागि हामीले विशेष गरेर अर्को कुरा हामीले के खुलासा गर्नुपर्ने हुन्छ भन्दा तपाईँले उच्च शिक्षा ज्ञान हासिल गर्न चाहनुहुन्छ, विदेश जान चाहनुहुन्छ, यसले सकारात्मक ऊर्जाहरू दिइरहेकै छ र पहिले नै विदेश गइराख्नु भएको छ। धनुराशि उच्च शिक्षा उच्च ज्ञानको लागि सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ र यो शुभ फलकारक ग्रहको रूपमा लिन सकिन्छ, राम्रो मानिएको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब त्यसपछि हामी जान्छौँ तपाईँको माझमा बृहस्पति ग्रह बाहेक अर्को शनि ग्रहको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। वार्षिक राशिफलमा बृहस्पति ग्रह, शनि, राहु र केतु यी चारवटा ग्रहहरूलाई महत्त्व मानिन्छ। शनि ग्रह चतुर्थ भावमा रहेको छ। अब शनि भन्ने बित्तिकै शनि ग्रह कस्तो खालको ग्रह हो हामीले त्यो बुझ्नुपर्छ। शनि ग्रह भनेको यसले नोकरी दिन्छ, यसले तपाईँलाई मान्छेलाई कर्मशील बनाउँछ, यसले मेहनती बनाउँछ, यसले सत्य र असत्य, न्याय र अन्याय छुट्याउने काम, दण्ड दिने काम कसले गर्छ भन्दाखेरि शनि ग्रहले दिन्छ। भगवान महादेवलाई पनि 3 वर्ष गुफामा शनि ग्रहले हुलीको प्रमाण छ। त्यसैले देवतालाई त ग्रहले छोड्दैन, तपाईँ हामी त मान्छे हौँ। त्यसैले शनि ग्रह चतुर्थ भावमा रहँदा चतुर्थ भावबाट हेर्ने भनेको के त भन्दा हामीले कृषि हेर्छौँ, सवारी साधन हेर्छौँ, विदेश हेर्छौँ। विदेशको योग राम्रो बनाइरहेको छ। चतुर्थ भावमा शनि रहँदा घरभन्दा बाहिरको कर्मबाट राम्रो, विदेश जानेहरूको लागि राम्रो, विदेश नजानेहरूको लागि घरभन्दा बाहिरको कामबाट राम्रो, त्यस्तो फलहरू प्राप्त गर्न सक्नुहुन्छ। चतुर्थ भावमा शनि रहनु भनेको तपाईँलाई सवारी साधनको सुख, वाहन आदिको सुख, यस्ता कुराहरू सुख प्राप्त रहन सक्ने देखिन्छ। चतुर्थ भावको शनिले सुख प्राप्त गर्न सक्ने खालको अवस्था यहाँ रहेको छ। अब हामीले विशेष कुरो के बुझ्नुपर्छ भन्नुहुन्छ भने ज्योतिषीय हिसाबले बुझ्दाखेरि चतुर्थ भावमा बसेको शनि ग्रहले तपाईँको लागि विशेष सवारी साधनको सुखहरू दिने भयो। तपाईँ सवारी साधन गाडी जोड्न चाहनुहुन्छ, 82 सालमा स्कुटर जोड्न चाहनुहुन्छ, बाइक जोड्न चाहनुहुन्छ, कार चढ्न चाहनुहुन्छ भने त्यस्तो इच्छा भएका व्यक्ति धनुराशि सवारी साधन चढ्न सक्ने योगहरू बनायो। घर बनाउन सोच गर्नुभएको छ, घर बनाउन सक्नुहुन्छ। तपाईँले भौतिक कुनै पनि स्रोत साधनहरू, जग्गा जमिन जोड्न चाहनुहुन्छ, त्यो सक्नुहुन्छ। ठेकापट्टाको कुनै पनि कामहरूमा लागिराख्नु भएको छ, त्यस्तो क्षेत्रबाट तपाईँहरू राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। ठेक्कापट्टा आदि कार्यबाट तपाईँको चाहिँ धनुराशि राम्रो सफलता लिने र सकारात्मक किसिमको ऊर्जाहरू दिने यो शनि ग्रहले तपाईँलाई त्यहाँनिर दिइरहेकै अवस्था देखिन्छ। अब यो शनि ग्रहको दृष्टि छैटौँ भावमा रहन्छ, शत्रुलाई परास्त गर्न सकिन्छ। लामो समयदेखि मुद्दा मामिला आदि क्षेत्रमा तपाईँलाई झन्झट भइरहेको थियो, शत्रुलाई परास्त गर्न सकिन्छ। स्वास्थ्यमा तपाईँलाई बाधा भइरहेको थियो, त्यो राम्रो हुनेछ।
कुनै पनि व्यापार व्यवसायमा लगानी बढाउनुहुन्छ, भौतिक स्रोत साधन जुटाउनुहुन्छ, त्यो शनि ग्रहले सकारात्मक ऊर्जाहरू दिन्छ, त्यहाँनिर राम्रो रोल खेलिरहेको छ। यो शनि ग्रह एकादश दोस्रो भावको मालिक र तेस्रो भावको मालिक भएर चतुर्थ भावमा गएर बसेको छ। दिदीबहिनीको साथ र सहयोगले, दाजुभाइको साथ र सहयोगले, नाता कुटुम्बको साथ र सहयोगले अर्थ उपार्जन गर्नको लागि पनि शनि ग्रहले प्रतिनिधित्व गरिरहेको हुन्छ। तपाईमा एक किसिमको पराक्रम, उमङ्ग र जोस जाँगर यसले वृद्धि गरिरहेकै अवस्था रहनेछ। त्यसैगरी शनि ग्रहको दशौं भावमा यसको पूर्ण दृष्टि रहने भएको हुनाले दशौं भाव भनेको कर्मको भाव हो। तपाईलाई मेहनती बनाइदिन्छ। बेरोजगार हुनुहुन्छ भने तपाईलाई रोजगार दिन्छ। रोजगार गरिरहनु भएको छ भने तपाईको रोजगारमा बढुवाको योगहरू, सम्मानको योगहरू शनि ग्रहले बनाउँछ। मान सम्मान वृद्धिको योगहरू बनाउँछ। यहाँनिर सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त भइरहेको अवस्था देखिन्छ। शनि भनेको कर्मस्थानमा तपाईहरूको लागि मान सम्मान, पद र प्रतिष्ठा प्राप्तहरू गर्ने, कर्मशील समय रहने, रोजगार नोकरीहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू बनाइरहेको अवस्था यहाँनिर देखिन्छ। त्यति मात्र नभएर तपाईहरूको लागि चाहिँ शनि ग्रहले विगतमा लामो समयदेखि रोकिएका काम ढिलै भए पनि दोहोऱ्याएर प्रयास गर्दा कामहरू बन्न सक्ने अवस्था देखिन्छ। फलामसँग व्यवसायसँग सम्बन्धित व्यापार व्यवसाय गर्नुहुन्छ, राम्रो रहेको छ। धातुसँग सम्बन्धित बिजनेस व्यवसायहरू गर्नुहुन्छ, राम्रो। होटलसँग सम्बन्धित बिजनेसहरू गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। मेडिकलसँग सम्बन्धित व्यवसायहरू गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। कुनै पनि सिपमूलक कार्यहरूमा तपाईँ सामेल हुनुहुन्छ, धनुराशि राम्रो सफलता लिन सक्ने सम्भावना यहाँनिर धनुराशिको लागि देखिन्छ। अब रह्यो शनि ग्रहको प्रभाव। लग्न भावमा रहँदा तपाईलाई सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ, मान सम्मान मिल्नेछन्, गरिरहेको कामबाट तपाईलाई चाहिँ स्थानहरू राम्रो प्राप्त रहनेछ, दीर्घकालीन फाइदा तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। यहाँनिर सकारात्मक किसिमको ऊर्जाहरू तपाईलाई दिइरहेकै अवस्था देखिन्छ र मानिन्छ, त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछिको कुरा हामी जान्छौँ, जति पनि तपाईको चाहिँ धनुराशिको व्यक्तित्व रहनुहुन्छ, तेस्रो भावमा बसेको राहु ग्रहले तपाईहरूको लागि सकारात्मक भूमिकाहरू खेल्ने देखिन्छ। कुनै पनि ग्रह तेस्रो भावमा गएर बस्यो भने धन दिन्छ, अर्थोपार्जन गर्न सकिन्छ, पराक्रम बढ्छ, आफ्नो ऊर्जाहरू बढ्छ, दाजुभाइ दिदीबहिनीको सहयोगहरू जुट्नेछन् र त्यसै गरी साथीभाइको सहयोगहरू जुट्नेछन् र आफूमा एक किसिमको जोस जाँगर र पराक्रम र उमङ्गले गर्दा तपाईलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। त्यसैले तेस्रो भावको जुन राहु ग्रह छ, राहुले तपाईको लागि मान सम्मान प्राप्त गर्न सक्ने, धन कमाउन सक्ने, आर्थिक क्षेत्रले लाभ प्राप्त गर्न सक्ने, क्रियाशील भएर अगाडि बढ्न सक्ने राम्रो देखिन्छ। खेल क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ, ठेक्कापट्टाको क्षेत्रमा राम्रो सफलता, इलेक्ट्रिकल IT technical टेक्नोलोजीसँग सम्बन्धित अध्ययन अध्यापन गर्नुहुन्छ, राम्रो सफलता लिन सक्ने समय रहेको छ। शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिला क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ, आफूलाई चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। विगत लामो समयदेखि रोकिएका कामहरू छन्, ती कामहरू बनाउन सक्नुहुन्छ। त्यस्तो खालको योगहरू यसले सकारात्मक दिन्छ। राहु भनेको दाउ हो, राहुबाट अचानक रूपमा तपाईले चाहिँ दाउ प्राप्त गर्न सक्ने, कार्यमा सफलता प्राप्त गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू यहाँनिर बनिरहेकै अवस्था तपाईहरूको लागि देखिन्छ। अब त्यसपछि हामी जान्छौँ राहु ग्रहले यस्तो खालको फलहरू दिइरहेकै अवस्था रहँदा अब राहु ग्रहको पूर्ण दृष्टिको कुरा आउँछ, भाग्य भावमा रहेको छ। गुरुको सहयोगबाट राम्रो सफलता, उच्च शिक्षा उच्च ज्ञानको माध्यमबाट राम्रो सफलता लिन सक्ने, धार्मिक तथा आध्यात्मिक तीर्थव्रतका योगहरू बनाउन सक्ने, मोक्षकारक कार्यहरूमा अगाडि बढ्न सक्ने यो राहु ग्रहले तपाईँ धनुराशि हुने व्यक्तित्वहरूलाई चाहिँ सकारात्मक ऊर्जाहरू दिइरहेकै हुन्छ। र भाग्यस्थानमा बसेको केतु ग्रह छ, केतुहरूले चाहिँ तपाईको अलिकति पिताको स्वास्थ्य, गुरुहरूको स्वास्थ्यमा केही बाधा अर्चनहरू दिन सक्छ। त्यो कुरामा हामी सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ, ज्योतिषीय दृष्टिकोण रहेको छ, त्यसरी अगाडि बढ्न सकिन्छ। कर्मस्थानको तपाईको बुध ग्रह को प्रतिनिधित्व छ, एकादशम भावमा शुक्र ग्रहको प्रतिनिधित्व छ। यी विभिन्न किसिमका ग्रहहरूको चाहिँ तपाईको भावको हिसाबको त्यहाँ देखिन्छ। र यसरी हेर्दाखेरि धनु राशिको यी हामीले चारवटा ग्रहको आधारमा वार्षिक राशिफललाई बढी प्रदान दिइरहेका हुन्छौँ। त्यसरी तपाईँ अगाडि बढ्नुपर्ने अवस्था यहाँनिर रहेका छन्। अब मैले बताउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने तपाईहरूले पेसा र व्यवसायहरू के गर्ने त? वास्तवमा धनु राशिले विक्रम सम्वत 2082 सालमा कुन कुन पेसा र व्यवसायहरू गर्दा बढी राम्रो सफलता लिन सक्नुहुन्छ म बताउँछु। कुनै पनि शिक्षक हुनुहुन्छ, पढाउनुहुन्छ, टिचर हुनुहुन्छ, शिक्षण संस्थाको क्षेत्रहरूमा जागिरी नोकरी गर्नुहुन्छ भने धनु राशिलाई राम्रो। नम्बर 1 भनेको अध्ययन अध्यापनको क्षेत्रमा जान सक्नुभयो। कुनै पनि विख्याता, कुनै पनि चिजहरूको व्याख्या विश्लेषण गर्ने त्यस्तो क्षेत्रमा राम्रो हुनेछ। शिक्षासँग सम्बन्धित जुनसुकै कामहरू, चाहे स्टेसनरी गर्नुहोस्, चाहे पढाउनुहोस्, चाहे ट्युसन सेन्टर खोल्नुहोस्, तपाईँले चाहे भाषा प्रशिक्षण खोल्नुहोस्, कुनै पनि शिक्षा एवं शिक्षासँग सम्बन्धित कुनै पनि नोकरीबाट राम्रो छ। अर्को दार्शनिक जस्ता क्षेत्रहरूमा राम्रो रहेको छ। अर्को कथावाचक, तपाईँ कथावाचिका बन्न सक्नुहुन्छ, कथावाचक बन्न सक्नुहुन्छ, धार्मिक उपदेशक बन्न सक्नुहुन्छ, यससँग सम्बन्धित कार्यहरूबाट राम्रो। त्यसै गरी वकिल यी क्षेत्रमा राम्रो। त्यसै गरी तपाईँको चाहिँ न्यायाधीश यी क्षेत्रबाट राम्रो, न्यायालय, त्यसै गरी कानुनसँग सम्बन्धित यीबाट राम्रो रहेको छ। र त्यसै गरी पुलिस आर्मी क्षेत्रका विभागहरूबाट पनि राम्रो रहेको छ। र ब्याङ्किङ फाइनेन्ससँग सम्बन्धित कम्पनीहरू सञ्चालन गर्ने, ब्याजमा पैसा लगाउने कार्यहरू, म्यानेजमेन्टसँग सम्बन्धित कार्यहरू, सेल्ससँग सम्बन्धित कुनै पनि कामहरू, मेसिनसँग सम्बन्धित कामहरू र त्यसै गरी विज्ञापन एजेन्सी र विज्ञापन निर्माण, मोडलिङ यससँग सम्बन्धित कामहरू र कुनै पनि जागिरीहरूमा सचिव, उपसचिवहरू, त्यसै गरी तपाईँको चाहिँ राजनीतिक क्षेत्रमा यस्ता कामहरू र कम्प्युटर टाइपसँग सम्बन्धित, त्यसै गरी मन्त्री पदहरू, राजदूत अनि राजनेता, कृषि, सिँचाइ, अटोमोबाइल त्यस्ता क्षेत्रमा राम्रो। त्यसै गरी जलीय यात्रासँग सम्बन्धित बिजनेसहरू पनि राम्रो। प्रयोगशाला, अनुसन्धान, विज्ञान यी आविष्कारका सम्बन्धी पनि राम्रो। छाला रोग, पेट रोग, गुप्त रोग, गाइनोलोजीसँग सम्बन्धित डाक्टरहरू राम्रो। नाक कान घाँटीको डाक्टरहरूमा राम्रो र कुनै पनि स्वास्थ्यकर्मी, स्वास्थ्य क्षेत्र तपाईँ जान सक्नुहुन्छ। सांसद, वकिल, व्याख्याता, प्रकाशक, लेखक, ज्योतिषी, ट्राभल एजेन्सी, त्यसै गरी मन्दिरको सन्यासी, कर्मचारी, दार्शनिक, साहित्यकार, कला साहित्यिक यी क्षेत्रमा राम्रो। किराना पसलहरू, त्यसै गरी तपाईँले कृषिका व्यापार व्यवसाय, कुनै पनि नोकरी क्षेत्रमा, उद्योग धन्दाहरूमा तपाईँको जति पनि धनुराशि हुनुहुन्छ यहाँहरूलाई चाहिँ यस्ता क्षेत्रमा विक्रम सम्वत 2082 सालमा राम्रो हुन्छ। मैले यी बताएका पेसा र व्यवसायमध्ये तपाईँलाई कुन कुन पेसा व्यवसाय राम्रो लाग्छ ती पेसा र व्यवसायमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अब भने हामी तपाईँको माझमा विक्रम सम्वत 2082 सालमा यो पञ्चाङ्गले लेखेका वार्षिक राशिफलहरू हामी प्रस्तुत गर्छौँ। अब यो सूर्य पञ्चाङ्गले कस्तो खालको राशिफल प्रस्तुत गरिरहेको छ र त्यो अनुसारको तपाईँको माझमा हामी भविष्यवाणी बताउने प्रयास गरिरहेका छौँ। धनु राशि हुने व्यक्तिहरूको लागि मध्यम खालको फल रहेको छ। पारिवारिक समस्याबाट मुक्ति भइनेछ। अध्ययन कार्यमा सफलता लिइनेछ। वैदेशिक क्षेत्र व्यापार व्यवसायबाट राम्रो हुनेछ। नयाँ कामको थालनी हुनेछ। अढैया शनिको कारण काममा बाधा रहने भयो हुनाले अलि ख्याल गर्नुहोला। वैशाख महिनामा आर्थिक सङ्कट र ऋण वृद्धि हुनेछ। जेठ महिनामा शत्रुनाश, सुख प्राप्त। असार महिनामा लामो यात्रा र खर्च वृद्धि। साउन महिनामा स्वास्थ्य कमजोर, चिन्ता। भाद्र महिनामा मानहानि। असोज महिनामा कार्यसिद्धि, धनलाभ। मङ्सिर महिनामा स्वास्थ्य समस्या, धनलाभ। पुस महिनामा स्थान परिवर्तन। माघ महिनामा हानि नोक्सानी। फागुन महिना अधुरा कामहरू बन्ने, धनलाभ हुने। चैत महिनामा पारिवारिक समस्या आउने। नोकरी, सामाजिक क्षेत्र आदिबाट तपाईँले सम्मानित प्राप्त गर्ने। आर्थिक हिसाबले जेठ, असोज, कार्तिक र फागुन महिनामा शुभ छ भनेर यो सूर्य पञ्चाङ्गले तपाईँको माझमा प्रस्तुत गरेको छ। छोटकरीमा राशिफल हामीले तपाईँलाई लामो व्याख्या गरेर सबै कुराहरू बताइदियौँ। यसले छोटकरीमा यस्तो खालको राशिफलहरू बताइरहेको अवस्था देखिन्छ। अब त्यसपछि हामी अर्को लिन्छौँ तोयनाथ पञ्चाङ्ग। हामीसँग तोयनाथ पञ्चाङ्ग छ र यो तोयनाथ पञ्चाङ्गले तपाईँहरूको माझमा विक्रम सम्वत 2082 सालमा धनुराशिको कस्तो राशिफल बताएको छ म बताउँछु। धनु राशि हुनको लागि यस वर्ष मध्यम खालको फल छ। शनिको दशा सुरु भएकोले केही सामान्य फलहरू हुने भयो र जन्म कुण्डलीमा शनि शुभ छ भने राम्रो फल हुन्छ। बृहस्पति र राहु अनुकूल रहनाले धर्म, कर्म, वान, सुख, चौपायाबाट लाभ, रत्न, वाणिज्य क्षेत्रबाट राम्रो, नोकरीमा पदोन्नति, पशु चौपाया आदि क्षेत्रमा राम्रो, न्यायका क्षेत्रमा राम्रो रहनेछ। शनि र केतु केही प्रतिकूल छन्, यात्रा चोटपटकको योग छ र त्यसैले शनि र केतुलाई राम्रो बनाउनुको लागि अगाडि बढ्नुहोला भनेर यो तोयनाथ पञ्चाङ्गले तपाईँको विश्लेषण गरिरहेको छ। समग्रमा हामीले यी पञ्चाङ्गले भने जस्तै तपाईँको माझमा विश्लेषण गरिरहेका छौँ र यहाँ चाहिँ छोटकरीमा तपाईँहरूको राशिफल लेखिएको छ। धनुराशिको तपाईँको ग्रह गोचर सामान्य मात्र देखिन्छन्। गुरुको सञ्चार मिश्रित देखिन्छ। रोग र शोक परिस्थिति केही आउन सक्छ, सावधानी रहनुहोला। व्यर्थ चिन्ता रहनेछ। अढाई शनिको प्रभावले गर्दा विवादहरू हुने, खर्च बढ्ने, झमेला हुने, विद्यार्थी भाइ बहिनीले अलि परिश्रम गर्नुपर्छ भनिएको छ। र यहाँ चाहिँ तपाईँको धार्मिक क्षेत्रमा केही अवरोधहरू आउला र केही तपाईँ नसोचेका दुःखहरू बेहोर्नु पर्ला भनेर भनिएको छ। र यो चाहिँ विशेष गरेर हिमाल पञ्चाङ्गले यस्तो खालको राशिफल प्रस्तुत गरिरहेको छ। अब समग्रमा हामीले मोटामोटी तपाईँको माझमा शनि नराम्रो जुन छ, शनिको उपायहरू बताइसकेका छौँ। शनिको शान्ति स्वस्ति गर्नुहोस्, धेरै राम्रो हुन्छ। र अरू थप भिडियोहरू हामी फेरि निरन्तर रूपमा ल्याउँछौँ। हामीलाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नुभयो भने हामीले राखेका ज्ञानगुणका कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो नम्बर हो वाट्सएप नम्बर 9847844095। यो वाट्सएप नम्बरमा सिधा म्यासेज गर्ने र अथवा सिधा कल गर्ने। मोबाइल नम्बर पनि यही रहेको छ, फोन गर्ने, जन्ममितिबाट आफ्नो ग्रहदशा हेराउन सक्नुहुन्छ। आजलाई पनि तपाईँ सम्पूर्ण धनुराशिका व्यक्तित्वहरूलाई विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। विक्रम सम्वत 2082 साल सुखद र राम्रो बितोस्। नयाँ वर्ष, नयाँ जोस, नयाँ उमङ्ग, नवग्रहहरूले तपाईँलाई साथ दिउन्। जय ज्योतिषम, नमो नमः।